नमस्कार, हामीसँग प्रखर वक्ता डिल्लीराम खनाल हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिको बारेमा कुराकानी गर्नेछौँ। डिल्लीजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
डिल्लीजी, यति बेला चर्चाको शिखरमा दुर्गा प्रसाई र रवि लामिछाने, केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड हो नेपाली राजनीतिका चर्चाका व्यक्तिहरू र विषयहरू पनि। र विशेष गरी आज अझ एउटा चर्चाको विषय छ, रासोपाका सभापति पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा सरकारी वकिलले उजुरी हालेको छ। उजुरी पनि यसरी हालिएको छ कि रवि लामिछानेको श्री सम्पत्ति नै जफत गर्नुपर्छ र श्रीमतीलाई पनि अनुसन्धान गर्नुपर्छ र भनेर श्रीमतीलाई पनि समेटेर झन्डै 28 करोडको बिगो दाबी गरेर मुद्दा हालिएको छ।
यसो गरौँ त, नेपालबाट संयुक्त राज्य अमेरिकामा जाने को को छन् तथ्याङ्क त राज्यसँग होला, सरकारसँग भन्दिनँ म, राज्यसँग होला। त्यहाँको चाहिँ के छ भन्दाखेरि संयुक्त राज्य अमेरिकाको जुन सरकार छ त्योसँग पनि हामी तथ्य तथ्याङ्क मागौँ। कुन कुन चाहिँ तपाईँको चाहिँ नेपाली जनताले मासिक 1 लाख चाहिँ वैधानिक रूपमा कमाइ गरेर बसिरहेको छ, त्यहाँबाट सुरु गरौँ त।
तपाईँले त्यहाँबाट सुरु गर्नु भने यहाँबाट सुरु गरौँ त भन्नै परेन। अनुसन्धान प्रहरीले किन यति दिनसम्म रविलाई, किन यति दिनसम्म रविलाई भनेर भन्ने प्रश्न उठेको थियो नि त।
होइन, किन उठ्दैन?
प्रहरीले अनुसन्धान गर्यो, मुद्दा दायर गर्यो,
होइन, एकछिन, प्रहरीले अनुसन्धान गरे, गैर कानुनी तरिकाले अनुसन्धान गरे हो त अदालतबाट
होइन? अनुमति लिएर
अनुमति लिएर अनुसन्धान गरे हो। अब गर्दै जाँदाखेरि गर्दै जाँदाखेरि त्यति मात्रै भेट्यो होला, छुटफुट अरू पनि होला। र रविले नै प्रश्न के भनेका थिए भने उनी एरेस्ट हुने बेलामा उनको श्रीमतीलाई तिमीलाई थाहा छ नि म निर्दोष छु भनेको थिएँ, त्यो नभनेका थिए भने पनि नि सायद उनको श्रीमतीमाथि छानबिनको विषय चाहिँ प्रसङ्ग उठ्दैन थियो। किन थाहा हुँदैन? लोग्ने स्वास्नी कहाँ कहाँ के के गरे, कसो कसो गरे थाहा हुन्न।
अझै रकमै उनको खातामा देखिएको छ।
यो त कस्तो भयो भनेदेखि नि पाहुना आएछन् कि, पाहुना आएछन्, पाहुना आइसके पछाडि अब कस्तो भयो भन्दाखेरि ला तिनीहरू पाहुना आए, अब खाना खाइसक्यौँ, फेरि अब भोकै आएका छन्, नखुवाउनु पनि कसरी, खुवाउनु पर्छ, यो झन्झट हुने भयो। हेर बुढी तँलाई म कुटे जस्तो गर्छु, तँ रोए जस्तो गर। त्यति भएपछि त्यो लोग्ने साथीको झगडा भएको घरमा किन बस्नु भनेर पाहुना पनि लाग्छन् भनेर चाहिँ नि आइडिया बनाएको छ लोग्नेले। हुन्छ, पाहुना नजिकै नजिकै आउने बेलामा के भएछ भने बुढीलाई कुटे जस्तो गरेछ, अनि बुढी पनि रोए जस्तो गरेछ। अनि निकै बेर चाहिँ भइसके पछाडि मुसुक्क हाँसेछन् कि हेर बुढी तँलाई त मैले कुटे जस्तो गरेँ नि, म पनि त बुढा रोए जस्तो गरेँ नि, पाहुना टुक्लो आएर हामी पनि त हिँडे जस्तो गऱ्यौँ नि भन्थे अरे। भनिसके पछाडि यो चाहिँ के छ भने बुढाले लुटेर ठगेर ल्याएको स्वास्नीलाई थाहा छ, स्वास्नीको खातामै देखियो हो, भनेपछि तानिन्छन्।
अदालतमा गएको विषयमा बहस गर्नु त उचित होइन।
होइन, मैले अदालतको मैले त्यसले नाम लिएको छुइनँ नि, यहाँ लिएको छैन नि।
त्यसैले होइन, त्यसैले
र अर्को कुरो विचार गर्नुहोस्, यो मान्छेलाई मैले किन संयुक्त राज्यसँग पनि चाहिँ त्यो सहयोग मागौँ मैले भनिरहेको छु भने 1 लाख अमेरिकी डलर प्रत्येक महिना कमाउने मलाई देशको माया लागेर नेपाल आएको भनेर यहाँ सोझा साझा जनतालाई चाहिँ नि तपाईँको ढाँटे होइन, झुट बोले होइन, ठगे होइन, त ठगी हो नि त त्यो त। त्यसो भए हुनाले को कसले चाहिँ कमाउँदो रहेछ वैधानिक रूपमा 1 लाख डलर भनेपछि हो।
को कोले भन्नै परेन, उनले कमाए कि कमाएनन् भनेर सोधिए भएको।
त्यसो भए हुनाले यो सडक छापले, सुन्नुहोस्, यो सडक छापले जनताको चाहिँ जनतालाई इमोसनल ब्ल्याकमेल गरे हो कि ओहो 1 लाख डलर त पत्याइदिइहाल्छन् बिचरा सोझा छन् जनता।
त्यसो भए उनको व्यक्तिगत कमाइ
1 लाख डलर छोडेर यहाँ 9वटा मुद्दा लागेर चाहिँ बस्न नसकेर चाहिँ योजना बनाएर ठग्न आएको ठगलाई अनि प्रहरीले चाहिँ तपाईँको लाग्छ त समय, अब ढिलो चाँडो हुन्छ त, अनि तानिनु पर्दैन। यो त तपाईँको यो त यो साङ्लो खोज्न आएको मान्छे हो कि हो
ठिक छ। तपाईँले रवि लामिछानेको चरित्र जान्नुभयो, त्यसो भए अब भन्नुहोस्, तपाईँले त जसरी चरित्र चित्रण गर्नुभयो नि त, त्यसैले मैले अहिले सोध्दैछु, अब भन्नुहोस्, रवि लामिछानेले सांसद पदबाट राजीनामा देलान् कि नदेलान्, पार्टी सभापति छोड्लान् कि नछोड्लान्, कसैलाई कार्यवाहक देलान् कि नदेलान्, विषय त यो हो नि त।
होइन? होइन, कार्यवाहक होइन, राजनीतिको संस्कार अलिकति मात्रै रवि रछानेलाई थाहा थियो भने एरेस्ट हुने बित्तिकै
उनलाई किन थाहा छैन? आरोप लागेको पुष्टि भएको 72 घन्टाभित्र हामी तुरुन्त कारवाही गर्छौँ भनेर भन्या होइन?
होइन। त्यो ढाका कुमारलाई एकछिन एकछिन, मुकुललाई त यसो नि त, कुकुरलाई घिउ पच्दैन, राम्रो प्रतिवेदन ल्याए घिउ नपचेर उनीमाथि त्यो एक्सन लिएको हो।
त्यो ढाका कुमारलाई कारवाही गरे होइन, मुकुललाई कारवाही गरे होइन?
र मुकुलको चाहिँ जुन कुरा गर्नु पनि तपाईँले यता ढाकाले 3 करोड रुपियाँ बुझाइदिए भए त उनको त पद जोगिने रहेछ, त्यो त ढाकाले नै भनेको छ नि मिडियामा, होइन? यो मान्छेहरू केही होइन, भ्रम कसैले नपारौँ, यो चाहिँ साङ्लो खोज्न आएको मान्छे हो। यो प्रसङ्ग तपाईँलाई अचम्म लाग्ला।
कस्तो साङ्लो
यो साङ्लो चाहिँ कसरी एउटा ठग रहेछ कि, के गरे भने एउटा होटलमा जाने, मजासँगले खाने, गोजीमा साङ्लो बोक्दो रहेछ कि कोटा खल्तीमा, अनि खाइसक्न अन्तिममा चाहिँ एक दुई गाँस बाँकी रहँदाखेरि त्यो साङ्लो त्यहाँ हालिदिँदो रहेछ कि, साङ्लो चाहिँ पहिले नै मारिवरी ल्याउँदो रहेछ। अनि बोलाउने, ए यहाँ आइज, साङ्लो राख्ने खानामा यहाँ उनीहरूलाई पनि डर भयो नि त, होटलको बेइज्जत हुन्छ, ए चुप लाग्नु चुप लाग्नु भयो, पैसा तिर्नु पर्दैन, ल बरु यसो बाटो खर्च राख्नु भनेर यसो 1-2 हजार दिएर पठाउने गर्दा रहेछन्। एक दिन अर्को ठाउँमा गएको मजाले खाँदै रहेछ कि, अन्तिममा त्यही गरेछ। यहाँ त्यति बेला सीसीटीभी क्यामेराको प्रचलन थिएन, पल्लोपट्टि टेबलमा बस्नेले के गरेछ भन्दाखेरि हेरेर निहालिराखेको रहेछ कि, अनि उसले पनि मजासँगले खाएछ। अलिक पर पुगेपछि बोलाएछ कि, दाइ यता आउनु, किन तपाईँसँग अर्को साङ्लो छ भने दिनु, 500 दिन्छु भन्छ अरे। यी ठुला बडा भनेका पुराना भनेकाहरूले यो राष्ट्रको अर्थतन्त्र ठगेरै खाए, लुटेरै खाए, खाएकै हो। अब यसले पनि निहालेर हेरिराखेको थियो, यो पनि चाहिँ साङ्लो खोज्न आएको हो कि, साङ्लो खोज्न आएको ठग हो यो नयाँ ठग।
झुक्क्याएर खाने,
र नयाँ जोगीले खरानी धेरै धस्छन्, यसले धसेको त्यही हो,
तपाईँको दृष्टिकोणमा त्यही हो।
त्यही नै हो।
राजसभाका अरू नेता पढे लेखेका विद्वान भनिएका नेताहरूले पनि यो बुझेका छैनन् होला। त्यसो भए
यसो गरौँ त त्यसो नै नेपालको विकास क्रम हो, तपाईँको चाहिँ नि राष्ट्र ब्याङ्कसँग पनि सुरक्षित छ, कति बेला के के थियो कति कति थियो हो, राष्ट्रिय योजना आयोगसँग पनि सुरक्षित छ। जति बेला पढेका भनिएका भयो नि मन्त्री प्रधानमन्त्री को को, तिनीहरूको समयमा नेपालको चाहिँ नि आर्थिक उन्नति प्रगति राम्रो भयो कि नपढेका अथवा थोरै पढेका पशुपति तपाईँको चाहिँ नि पद्मसुन्दर लाहोटी, तपाईँको फतेहसिंह थारू छन् नि, हो यिनीहरूको कार्यकालमा चाहिँ नेपालको उन्नति प्रगति भएको थियो
भए त अध्ययनको कुरा गर्ने हो भने त प्रधानमन्त्रीको अध्ययनको कुरा नगर्दा नै राम्रो। प्रधानमन्त्रीले पनि त व्यवहारबाटै व्यवहारिक ज्ञान नै हासिल गर्नुभएको हो नि त आफ्नो जीवनमा, होइन? उहाँले देश बनाउनुपर्छ भन्ने उहाँको दृष्टिकोणमा होला।
होइन। यो देशलाई घात गर्नेहरू पढे लेखेका कथित, सबैलाई त भन्न मिल्दैन, अपवाददेखि बाहेक अधिकांश पढे लेखेकाले यो राष्ट्र डुबाउने काम गरेका छन्। सोझा सादाले त राष्ट्र कसरी डुबाउने, कसको एजेन्ट बन्ने, कसको दलाल बन्ने त्यो थाहै हुन्न नि। त्यसो भए उनीहरूले पढे लेखेको चाहिँ त्यहाँ ग्याङ छ भने त्यो झन् खतरा हो,
पढे लेखेकाहरू झन् राष्ट्रका लागि घातक भए।
घातक भयो त। राष्ट्रमा यत्रो चाहिँ नि तपाईँको चाहिँ नि घात हुँदाखेरि पढे लेखेका कथित बुद्धिजीवी बनाउँदाहरू किन चाहिँ नि उनीहरूकै सपोर्टमा बोलिरहेको छ? यसको जवाफ दिन सक्छन् यी कथित बुद्धिजीवीहरूले?
अब के गर्ला राजसभा निकिता समेत रुमलिएपछि?
होइन, यो त तपाईँको चाहिँ नि अझै अनुसन्धान बढाउँदै जाने हो भने त ससुरा पनि तान्नेला नै साथीभाइ हो, अलिक बुद्धि विवेक पुर्याएर चाहिँ नि अभिव्यक्ति दिने गर।
प्रहरीले आफ्नो प्रतिवेदन त तयार गरेको होला नि त, त्यसमा के छ कसो छ त्यो त अदालतमा पेश होला।
ए बाबा, होइन यो त तपाईँको
हिजोसम्म पनि आफ्नो अनुसन्धानका क्रमहरूलाई यहाँसम्म अनुसन्धान गऱ्यौँ भनेर पेश गरेरै म्याद थप गर्दै आइरहेको होला।
यसो नि त तपाईँलाई कतिको थाहा छ, हाम्रो पूर्वतिर चाहिँ त्यो दाइँ गरिन्छ कि धान, अब अहिले थ्रेसर सेसर आए, दाइँ गरिन्थ्यो कि सबै चाहिँ त्यो धान झारिसके पछाडि दाइँ गरिन्थ्यो कि लास्टमा, अनि त्यहाँ यसो गाई गोरु राँगाहरूलाई घुमाउने गरिन्थ्यो, लास्टमा त्यो पनि उठाइन्थ्यो कि, कुरा बुझ्नु भएन।
एकदमै।
अनि त्यहाँ रहल पहल पनि बाँकी हुन्थ्यो कि, शिला खोज्ने भनिन्छ। भनेपछि अब यो अहिले जुन प्रहरीले प्रतिवेदन तयार गर्यो, भोलिका दिन शिला खोज्ने क्रममा यो त कास्की जिल्लामा न भएको हो, भोलि काठमाडौँको बाँकी नै छ, चितवनको बाँकी नै छ, पर्साको बाँकी नै छ। र त्यसमा चाहिँ नि
ए भनेको फेरि रवि लामिछाने फेरि राउन्ड टु राउन्ड फेरि अर्को चरणमा हुन सक्छन्।
सुन्दै जानु न, हुन सक्छ होइन हुन्छन्। अनि त्यसमा चाहिँ नि काहीँ न काहीँ चाहिँ तपाईँको चाहिँ नि ससुराको पनि बिचरा नाम जोडिएपछि त उनी पनि हाम त डुब गए सनम तुमको भी गर्नुहुन्छ कि।
ल ठिक छ, यो त रवि लामिछानेको प्रसङ्ग भयो। आजै मुद्दा मामिला भएका कारणले गर्दा मैले भने
र राष्ट्र तपाईँले भन्नुभयो सभापतिको कुरा गर्दै हुन्थ्यो, कार्यवाहक सभापति यिनले त्यति बेलै कसैलाई ह्यान्डओभर गर्नुपर्थ्यो, त्यसमा पनि समस्या थियो, तर आँट गर्नुपर्थ्यो। वाग्लेले म पाउँछु भन्ने, अर्को के अरे ती अर्याल थरका छन् नि, हो उनले म पाउँछु भन्ने थियो नि, यिनले चाहिँ नि अलिकति विवेक पुर्याएर तेस्रो धारकोलाई दिनुपर्थ्यो।
टिपी
तपाईँहरू अहिले नातिनुहोस् है,
अब मनिष झालाई सभापति बनाइदियो भन्नु नि सिधै।
ए बाबा जसलाई बनाए पनि हुन्थ्यो, कुरा ती ध्रुवीकरण त चलाएको थियो नि त, तटस्थ व्यक्तिलाई दिए भए हुन्थ्यो भन्ने कुरा मेरो हो, त्यो पनि दिएनन् नि, दिएनन्।
सन्तोष परियारलाई देवा हुन्थ्यो।
अब पार्टी के हुने भयो भन्दाखेरि पार्टी त तपाईँको चाहिँ अब यो बाहिर हेर्दाखेरि आकर्षक देखिन्छ कि यो भित्रभित्र कुइया चाहिँ फर्सी हो कि ढलेको टौवा फाटकी गाई हर्र आई एक बुझो खाइ भ्यायो केटाले, दुई बुझो पो भ्यायो गृहमन्त्री तथा उप। हेर्नुहोस् त, भने बोल्नेको पिठो बिक्छ, नबोल्नेको त चामल पनि बिकेन नि यो देशमा। कुरा बुझ्नु भएन? बोलेरै केटोले चाहिँ के गर त रवि लामिछानेले भन्दाखेरि झुट बोलेरै भ्रम फैलाएरै जनताको चाहिँ अपार चाहिँ मत प्राप्त गर्न सफल भयो। ठगले गर्ने त्यही।
ठिक छ, यो त रवि लामिछानेको प्रसङ्ग भयो।
एकजना साथी घरबास उठीबास भएको साथी छन्, दाइ नै हुन्, छिमेकी दाइ, नाम भन्यो भने चित्त दुखाउला। स्यालको सिङ र वनमान्छेको हड्डी पछाडि लागेर हामीले देख्दा देख्दै चाहिँ तपाईँको चाहिँ अर्बौँको सम्पत्ति सिद्धिआए। अहिले बिहान खाएर बेलुका के खाउँको अवस्था छ। अनि ठक्का कुरा ठक्का पछि ए नगर न दाइ, यो हुँदैन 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 भनौँ, कहाँको नहुने खर्बौँ डलरमा बिक्दो रहेछ। अनि किन्ने जीको किन्ने त कोही पनि छैन। भनेपछि ठगले विभिन्न योजना बनाउँछन्, त्यो योजनामा तपाईँको चाहिँ नेपाली जनताहरू झुक्किएका हो। जसरी चाहिँ 46देखि यता यो समयसम्म आउँदाखेरि अरूले झुक्क्याए, त अरूले झुक्याउँदा हुन्छ भने मैले चाहिँ किन नझुक्याउनु, नयाँ नयाँ ट्रिक ल्याउने हो ठग भाइ।
त्यही 46 47को संविधान फर्किनुपर्छ भनेर आन्दोलन गरिरहेका दुर्गा प्रसाई केही एक महिना 4 दिन भन्ने सायद हिरासतमा बसेर निक्लिनु पर्यो। अझै पनि भन्दैछन् मेरो क्रान्ति जारी छ भनेर।
होइन, त्यो त यस्तो हो, दुर्गा प्रसाईलाई त तपाईँको चाहिँ मैले बारम्बार भन्ने गर्छु, उनलाई त राज्यले अन्याय गरे हो नि, राज्यले अन्याय गरे हो। थपक्कसँगले सुरुमै मेडिकल कलेजको त्यो सम्बन्धन दिया भए त्यो गोविन्द केसी भन्नेको चाहिँ त्यो उसको पनि फेरि डाक्टर कस्तो अरे अनसन बस्ने बानी छ नि, बङ्गलादेशमा चाहिँ पढ्दाखेरि फेल भयो अरे, फेल भइसक्यो अनसन बसेर मलाई पास भएको सर्टिफिकेट दिँदैन, म त अनसन बसेँ। त्यसरी चाहिँ फेल भएर चाहिँ अनसन बसेर चाहिँ डक्टरको चाहिँ सर्टिफिकेट लिएर आएको चाहिँ त्यो त्यस्ताका कुरा सुनेर राज्य चाहिँ तपाईँको डराउने हो। दुर्गालाई त्यति बेलै चाहिँ सम्बन्धन दिया भए आफ्नो काम गरेर खान्थे, यो अभियन्ता पनि भन्नुपर्ने थिएन, ओली प्रचण्डलाई गाली गर्नु पनि पर्दैन थियो।
उनी छुटिसके पछाडि तपाईँको सम्पर्क भएको छैन?
आनन्द छैन।
तपाईँका त मित्र नै हो,
होइन, मित्र शत्रुको कुरा होइन, पात्र र प्रवृत्तिको कुरा हो। मैले के भने सम्बन्धन समयमै दिया भए दुर्गाले यो वितण्डा मचाएर हिँड्नुपर्ने अवस्था हुने थिएन, मैले त्यो भने हो, गरेकै हो।
गल्ती राज्यले त्यो गरेको हो। त्यसले गर्दाखेरि उनले अन्ठसन्ठ गाली गर्ने ओर्ने गर्दै हिँडे।
होइन, रिस उठ्छ नि त, रिस उठ्दैन गर भन्ने
उही तपाईँले भन्नुहुन्थ्यो नि पागलै भयो म भनेर भन्छन् दुर्गा भन्नुहुन्थ्यो, त्यस्तै भएको।
होइन। त्यो त यस्तो नि त, बिहे गर अरे सुहागराती बनाउन पाउँदैनस् भने जस्तो कुरो गरेर हुन्छ त भने। सिउँदो हालेर ल्याएको श्रीमतीसँग सुहागरात नमनाए कोसँग मनाउनु पर्ने अरे? यसको जवाफ दिन्छन् त यी ठुला बडा भनिएका चाहिँ कथितहरूले, जवाफ छ जे गर्दा नि हुने यिनीहरूले। ल भन्नुहोस् त। अनि दुर्गा प्रसाई जन्मिँदैन, रवि लामिछाने जन्मिँदैन, यो मुलुकमा जन्मिन्छन्। सिके प्रसाई त जन्मिए, ए माफ गर्नु होला, राउत त जन्मिए, धेरै जन्मिन्छन् यस्ता पात्रहरू।
परिणाम के हुन्छ त? जन्मिँदैमा त के भयो? परिणाम चाहियो,
परिणाम त उही तपाईँको चाहिँ के हुने
विकास चाहियो, समृद्धि चाहियो, सुशासन चाहियो।
होइन।
मान्छे जन्मिएर नयाँ दल आएर, नयाँ व्यक्ति आएर, नयाँ अनुहार आएर मात्रै समाधान नहुँदो रहेछ भन्ने त दृष्टान्त त देखिसकियो।
एकजना चुलोमा आगो बल्छ नि, तिनवटा चाहिँ तपाईँको चाहिन्छ कि यसो इँटा भए पनि ढुङ्गा भए पनि यसो चाहिँ नि होइन ठ्याक्कै राखो हो नि, ओदान भनिन्छ नि त, तिनवटा खुट्टा त चाहियो नि त। अनि भाँडो पनि भयो, दाउरा पनि ठिक्क भयो हो, दन बल्या छ। अब कुरा बुझ्नुभयो, खाना पाकिया छ। अब नयाँ दल भनेर चाहिँ के गर्न थाल्यो भनेदेखि त्यहाँ चाहिँ पेट्रोल र चाहिँ मट्टीतेल अथवा घिउ हालेर झन् चाहिँ डढाएर चाहिँ तपाईँको के छ भने भाँडो पनि सुहा, खाद्यान्न पनि सुहा, दल बढी भयो त्यसमा। त्यही भएर एक दल, दुई दल, तिन दल भन्दा भन्दै भन्दै दल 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 दलमा भाँसियो मुलुक। भाँसिँदै गएको मुलुकलाई चाहिँ के छ भने यी नयाँ बनेका ठगहरूले पनि झन् चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि लात्ताले हानेर हुन्छ कि तपाईँको चाहिँ ठेलेर हुन्छ कि त्यो गरेर चाहिँ तपाईँको चाहिँ के छ भने यो मुलुकलाई चाहिँ दलदलको रसातालमा पुर्याउने काममा यी सबै चाहिँ सहभागी भएका हुन्। अनि म नयाँ भन्दैमा हुन्छ, नयाँ भन्दैमा हुन्छ।
नयाँको चर्चा चलिरहँदाखेरि यति बेला एउटा विषयले चर्चा भइरहेको छ।
हलो जोतिन्थ्यो कि केटाकेटीमा रहर लाग्थ्यो मलाई पनि।
अनि हलो चाहिँ जतै जाँदाखेरि चाहिँ तपाईँको के छ भन्दाखेरि त्यो लुडो लाग्थ्यो नि त, अनि हलो यसो उठायो अनि लातालुतो लुडो फालेर चाहिँ फेरि चाहिँ गरेपछि गोरु अगाडि हिँड्थ्यो। अनि मेलो राम्रोसँगले चाहिँ तपाईँको चाहिँ के छ भने राटो नराखिकन जोत्न सकिन्थ्यो नि त। भनेपछि त्यो फोहोर फाल्ने को त? कोही पनि भएन, सबै चाहिँ फोहोरमाथि फोहोर, फोहोरमाथि फोहोर, फोहोरमाथि फोहोर, अनि हलो अड्किया छ, गोरु कुटिया छ, अनि राजनीति विकास निस्किन्छ।
मैले त्यसैले तपाईँसँग यो प्रसङ्ग जोड्न खोजेको कि यति बेला एउटा विषयले चर्चा निकै पाएको छ।
जस्तो
काठमाडौँ महानगरका मेयर, हुन त उहाँले आधिकारिक रूपमा त भन्नुभएको छैन, तर सामाजिक सञ्जाल हुँदै चर्चा पनि छ। उयो हुन त फेरि यो हाम्रो टङ्क दाहाल हुनुहुन्थ्यो नि, उहाँलाई नेपाल झिकाइँदैछ भन्ने खालको चर्चा जस्तै हो कि आधिकारिकता त्यसमा पनि छैन।
आधिकारिकता छैन,
त्यस्तै गरी बालेन शाहको पनि हो कि। तर यो चर्चा हुनु चाहिँ जायज नै मान्छु मैले चाहिँ, किनभने उहाँ एउटा स्वतन्त्र व्यक्ति भएर काठमाडौँ जस्तो देशको राजधानी जस्तो ठाउँमा महानगरको स्वतन्त्र मेयर निर्वाचित हुन सक्नु र उहाँमाथि यी कुराहरू उठ्नु र यी जिज्ञासाहरू उठ्नुलाई मैले स्वाभाविक पनि मान्छु।
स्वाभाविक पनि हुन्छ।
उहाँले राजनीतिक दल खोलेर 84मा अगाडि बढ्ने रणनीति बनाउनु भएको छ। 84मा एउटा राम्रो राजनीतिक दल खोलेर अगाडि बढ्ने प्लान गर्दै हुनुहुन्छ भन्ने खालको चर्चा सुरु भएको छ।
त्यो
तपाईँले यो विषयलाई कसरी हेर्नुभएको छ? उहाँले दल खोल्न उचित अनुचित, ती दल कसरी अगाडि बढ्नुपर्ने, तपाईँको आफ्नो दृष्टिकोण के?
त उनी मेयरमा निर्वाचित भए पश्चात नै राजनीतिक दल चाहिँ खोल्ने होइन, जस्तो हर्क साम्पाङ, गोपी हमालहरू जस्ता व्यक्तिहरू चाहिँ जोडिएर चाहिँ नि नयाँ दल गठन गर्ने भन्ने हल्ला त्यति बेलैदेखि चल्या हो। तर यस्तो हुन्छ नि त, जस्तो बालेनजीले काठमाडौँको फोहोर नै तपाईँको चाहिँ तह लाउन सकेका छैनन्, यो भुलुक्क आए धुलुक्कै जान्छन् कि यो रहर गर्न पाइन्छ। अनि पार्टी खोल्नु उहाँको नैसर्गिक अधिकार हो, नेपाली नागरिक हो, उहाँले किन पार्टी खोल्न नपाउने? पाउने। तर उहाँले त काठमाडौँको फोहोर सफाचट पार्छु भनेर चाहिँ गर्नुभयो। ल अझै पनि मैले विनम्रतापूर्वक मैले पटक पटक भने, बालेनका चाहिँ नि तपाईँको चाहिँ नि शुभेच्छुक शुभचिन्तकहरूलाई, स्वयं बालेनलाई नै पनि अहिले चाहिँ नि वैज्ञानिक हो उहाँ, अस्ट्रेलियाबाट नेपाल आउनु भएको छ, वैज्ञानिक डाक्टर रामकृष्ण निरौला।
तपाईँले यसअघि पनि कुरा गर्नुभयो फोहोर व्यवस्थापन त,
होइन, त्यो त मैले हेटौँडाका चाहिँ तपाईँको चाहिँ खतिवडाजीको बारेमा नै कुरो गरेको छु नि, लु न बाबा गरिदिया हो, मैले अघि पनि भर्खर भनेको छु, त्यो सिस्टोल र बञ्चरे डाँडामा लगेर त्यो पैसा नफ्याला त्यहाँ, यी व्यवस्थापन हुन्छ 0% कार्बनमा भनेपछि त्यत्रो चाहिँ प्राविधिक हामीसँग हुँदाहुँदै यो किन चाहिँ यो दिनका दिन यो कति खर्च गरे फोहोरमा? काठमाडौँ उपत्यकावासीलाई, ल अरूलाई पनि परेन, यति हजार यति सय यति मत मेरो कन्फर्म आउँछ भनेर बालेनजीले भने हो नि त। उनलाई मतदान गरेर त प्रत्येक व्यक्ति चिनाएर छ नि त मेयर बालेनले हो। उनीहरूका घरमा निःशुल्क रूपमा तपाईँको चाहिँ ल बत्ती बालिदिउँ त्यो फोहोरबाट उत्पादन हुन्छ, अथवा पाइपबाट चाहिँ मिथेन ग्यास हो कि बाहिर गइन, होइन, त्यसरी हुँदैन, दल खोलेर मात्रै हुन्छ।
तपाईँ विषयबाट बाहिर जानुभयो कि? खासमा म राजनीतिक दलको कुरामा जाँदैछु।
हिजो मेयरमा चाहिँ निर्वाचित गराउनुहोस् म यो गर्छु भने त्यो प्रतिबद्धता किन पुरा भएको छैन?
स्थानीय सरकारले गर्नुपर्ने काम गरेकै छन् त बालेनले, किन गरेका छैनन्?
होइन, तपाईँले गरे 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 के गर्नुहुन्छ?
एउटा महानगरको मेयर राज्यसँग विद्रोह गरेर महानगरलाई सुधार गर्नुपर्नेछ, श्रृङ्गार्नु पर्नेछ।
होइन, मलाई त्यति कुरो मलाई सुन्नु न, सिँगार भिङ्गार यो चाहिँ सरसफाइ ती आफ्नो ठाउँमा छन्, पहिले पनि हुन्थे, नभएका होइनन्। र मेरो भनाइ होइन, एकछिन न,
यसरी नभएका होइनन् भनेर पनि पाइँदैन। पहिले कसरी हुन्थे, महिनौसम्म फोहोर नउठेर समस्या,
एकछिन महिना एक महिना हो त, 3-3 महिना 4-4 महिनासम्म यता फोहोरको डङ्गुरमा जन्मिएका हुन् नि त पुराना राजनीतिक दल भने, नयाँले चाहिँ त्यो गरेर छुट पाउँदैन भने कि मैले
उनले त्यो गरेका पनि त छैनन् नि पहिले जस्तो।
होइन, मैले बारम्बार भनिरहेको छु। त्यसरी चाहिँ प्रविधि नेपालमै छ, प्राविधिक नेपालमै छन्, यो गरौँ न। सिस्टोल पनि त्यो हाम्रै देश हो, बञ्चरे डाँडो पनि हाम्रै देश हो। फोहोरमा राजनीति अति भयो, अतिले खति गर्छ को भने त मैले त। ल बालेनजी, प्रविधि प्राविधिक दुवै नेपाल आउनु भएको छ, यहीँ छ मेसिन, गरिदिउँ न त्यति हो। त्यति गरिदिनु भयो भने अनि त्यति के छ भने उहाँलाई मतदान गरेको अरूलाई नदिउँ, घर घरमा त पाइप ओलीले भने जस्तो
होइन, मतदान गर्ने र नगर्ने भनेर तोक्नु परेन। नेपाली नागरिक, काठमाडौँ महानगरवासी सबैले पाउन्, जतिले पुग्छ त्यसै गरी पाउन्, नपुगेकाले फेरि थप राज्यले व्यवस्था के गर्नुपर्ने त्यो अनुसार पाउन्।
हो। हो। त्यसो भए हुनाले मैले के भने त्यो पुरा गरिहाल्नुहोस्, धेरै समय लाग्दैन, थोरै समयमा फाटफुट भइहाल्छ हो। मैले भने त प्रविधि र प्राविधिक दुवै चाहिँ मसँग सम्पर्कमा हुनुहुन्छ कि, त्यो गरिदिनुहोस् बालेनजी, अनि दल दर्ता गरिदिनुहोस् न, दल दर्ता प्रक्रियामा जानुहोस्। यही व्यवस्था हो कि अर्को व्यवस्थाको लागि हो, फेरि त्यस पनि स्पष्ट हुनुहोस्।
अनि 84मा मेरो पार्टीलाई भोट दिनुहोस् अनि यो व्यवस्था फाल्छौँ भन्न थाल्नुभयो भनेदेखि चाहिँ पछाडि लागिँदैन। अवस्था व्यवस्था होइन, अवस्था फाल्न आएको भन्ने हिसाबले पनि चल्दैन। त्यो रछानेको चाहिँ नौटङ्की देखिसकेका छन् जनताले। त्यसो भए हुनाले व्यवस्था फालौँ भन्ने हिसाबले नेतृत्व गर्नुहोस् त, तपाईँको पछाडि झन्डा बोकेर त डिल्लीराम खनाल जस्ता चाहिँ तपाईँको चाहिँ लाखौँ।
नयाँ संरचनाको पनि कन्सेप्ट बनाउन सकियो नि।
त्यही त भन्दैछु त, नयाँ चाहियो के योजना एजेन्डा। कोही चाहिँ प्रचण्डले ल्याएको चाहिँ एजेन्डामा नि बालेन कुद्ने हो भनेदेखि त के अर्थ रह्यो?
ए भनेको यदि बालेनले नयाँ एजेन्डा नयाँ मुद्दा लिएर अगाडि बढे र यो देशलाई साँच्चीकै समृद्ध बनाउने हो, सुशासन कायम गर्ने हो भनेर उनी दल खोलेर अगाडि आयो भने तपाईँ बालेन शाहको पार्टीमा लाग्यो,
होइन, यो यही व्यवस्था मान्छु भने त कहाँ लाग्छ?
तपाईँलाई ज्ञानेन्द्रै चाहियो।
होइन, मैले को चाहियो कसो चाहियोतिर मैले गएको छैन है। यो अपराधिक व्यवस्था तपाईँको चाहिँ नि
यो व्यवस्थामा बसेका व्यक्तिहरू गलत भएका कारणले व्यवस्था बदनाम भएको पनि त हुनसक्छ नि, त्यो भन्न मिल्दैन।
मिल्दैन। यो यी व्यक्तिहरू नै चाहिँ तपाईँको चाहिँ बदनाम हुन्, यो व्यवस्थै बदनाम हो, तथा कथित संविधान पनि चाहिँ तपाईँको बदनाम संविधान हो।
तपाईँ कसरी ठुकुवा गरेर भन्न सक्नुहुन्छ संसार यही व्यवस्थामा चलिरहेको छ?
मैले बारम्बार आग्रह गरेँ हजुर, जति बेला यो संविधान सभाबाट संविधान जारी हुँदै थियो नि, त्यति बेला हामी जनताका प्रतिनिधिले संविधान बनाएका लेखेका हौँ भन्ने एकजना कुनै पनि दलको चाहिँ यहाँ माननीय भनाउँदा भनाउँदीहरू मेरो अगाडि ल्याएर बहस गराउन सक्नुहुन्छ? यसो पाला गएर चाहिँ इरिक्सोले आइएमले चाहिँ लेखेको संविधान यहाँ चाहिँ आफ्नै आँखाले हेरेर चाहिँ सदनमा आउन खोजेको थिएँ, विवाद हुन्छ भनेर बङ्गलादेशको ढाकामा बसेर लाइभ हेरे आइन् प्रत्यक्ष प्रसारण। मिसन पुरा भयो भनेपछि तपाईँको नर्वे फिनल्यान्ड स्विडेनमा 3 दिन 3 रातसम्म दीपावली के कारणले मनाए पश्चिमाहरूले? यो त्यसको परिणाम त देख्दै हुनुहुन्छ नि धर्मनिरपेक्षताको।
नेपाल जस्तो सुन्दर देशले देश शान्ति प्रक्रियामा गयो, संविधान पायो, नेपालले निकास पाउँदैछ भनेर छिमेकी राष्ट्रहरू, मित्र राष्ट्रहरू खुसी भए, उत्सव मनाए, त्यसरी हेर्न मिल्दैन।
अनि द्वन्द्वको होइन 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 होइन, मिल्दैन। तपाईँको देखियो होला नि त धर्मान्तरण अहिले कस्ता कस्ता चाहिँ तपाईँको नालायक चाहिँ व्यक्तिहरू चाहिँ येशू ख्रीष्टको महिमा गाएर हिँडिराखेका छन्। ए 9-9 महिना चाहिँ हिन्दू धर्मावलम्बी, बौद्ध धर्मावलम्बी, किराँत धर्मावलम्बीको चाहिँ तपाईँको माताको चाहिँ गर्भमा बस्ने, अनि त्यही गर्भलाई लात हानेर चाहिँ तपाईँको चाहिँ इसाईको मिसनरीमा चाहिँ हिँड्ने कपुतहरूले हामीले चाहिँ लेखेको बनाएको भन्दैमा मैले पत्याइदिनु पर्ने के कुरो गरे? अनि मित्र राष्ट्र उनीहरूको मिसन पुरा हुने भयो भन्ने हिसाबले पो उनीहरू चाहिँ दीपावली मनाएका थिए। शरम लाग्दैन?
त्यसो भए हुनुपर्ने चाहिँ के त? त्यसो भए मैले तपाईँलाई ज्ञानेन्द्रै चाहियो भनेर भन्दाखेरि
मलाई व्यक्तितिर तपाईँ केन्द्रित नहुनुहोस्, मलाई विधि र विधान चाहियो, मुलुकमा विधिको शासन चाहियो।
त्यही विधिको शासन अहिले जुन व्यवस्था छ यही व्यवस्थालाई विधि र विधान अनुसार अगाडि बढाउन सकिँदैन।
तपाईँ एउटा काम गर्नु न त, एउटा काम गर्नुहोस्, तपाईँ चाहिँ नि के छ भन्दाखेरि
सङ्घीयता पाएको छ देशले विकेन्द्रित विकासका लागि, गाउँ गाउँमा सिंहदरबार भन्ने सुन्नुभएको छैन?
अनि सुनेको छु
स्थानीय पालिकालाई छुट्टै अधिकार, प्रदेशलाई छुट्टै अधिकार, केन्द्रले समन्वय गरिदिने, उनीहरूलाई अभिभावकको भूमिका निर्वाह गर्ने सिद्धान्त त यो हो नि त।
अनि गर अरे
यो सिद्धान्त अनुसार, यही सिद्धान्त अनुसार काम गर्न भिजन भएको, दृष्टिकोण भएको व्यक्ति यदि काम गर्ने हो भने व्यवस्था नै फाल्नुपर्छ भनेर किन लाग्नु पर्यो?
एकछिन न,
तपाईँ पुरानो बाटो फेरि उधोगति लाग्ने कुरा गर्नुभयो भनेर भन्ने आरोप नै छ नि।
त्यसो भए यसो गर्नु नि त, यसो गर्नु नि त, क्रान्तिकारी होइन नि, क्रान्तिकारी भनिएकाहरू 10-10 वर्ष चाहिँ उनीहरूको भाषामा जनयुद्ध भनेकाहरू आएर त केही खालो सार्न सकेनन्, अरू कसले गर्ने? यो भनेको जनतालाई चाहिँ आँखामा चाहिँ तपाईँको चाहिँ छारो हाल्ने काम मात्रै हो। सङ्घीयताले यसो गर्छ, उसो गर्छ, यहाँ गर्छ जस्तो सङ्घीयताको म विरोधी होइन, फेरि सङ्घीयता चाहिँदो रहेछ, तर कसरी चाहिँदो रहेछ भन्दाखेरि सङ्घीयताको मर्म र भावना कसैले बुझेन। यहाँ जर्ज सोरेजको चाहिँ तपाईँको चाहिँ मिसनमा लागे हड्डी चपाएर हरियो घाँस खाएर, तपाईँको चाहिँ स्विजरल्यान्ड भन्छन्, क्यानाडा भन्छन्, भारत भन्छन्, उपनिवेश र अन्त्य गर्नका लागि साना साना इकाइहरू चाहिँ एक ठाउँमा आएर सङ्घीय प्रणाली अपनाएको होइन तिनीहरूले। जुन जुन राष्ट्र सुरुमै निर्माण प्रक्रियामा सङ्घीय प्रणालीमा गएका थिए नि ती सबै चाहिँ सक्सेस छन्। तर 70को दशकदेखि यतातिर फर्केर हेर्नुहोस् तपाईँले, सङ्घीयता हुँदैमा विकसित हुन्छ भनेर जुन जुन राष्ट्र गयो नि एउटा मात्रै चाहिँ सक्सेस भएको र एउटा मात्रै जोगिएको राष्ट्र देखाइदिनु न मलाई। अर्काले चाहिँ तपाईँको चाहिँ हात्ती चढो भन्दैमा घरको धुरी चढ्ने तपाईँ हामी यथार्थको धरातलमा आएर किन बहस गर्न सक्दैनौँ कोही पनि? त्यसको लेखाजोखा तपाईँ हामीले गऱ्यौँ। लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्रमा नेपाली जनताको अभिमत नै तपाईँको चाहिँ शिरोधार्य गर्नुपर्छ भन्ने सामान्य सिद्धान्त कुनै नेताले अवलम्बन गरे?
त्यो त गर्ने खालका व्यक्ति चाहियो हो।
को गर्नुहुन्छ?
को देख्नुहुन्छ?
तपाईँ आफू बाहेक अरूले कसैलाई राम्रो देख्नुहुन्न।
मैले म आफू बाहेक म आफू बाहेक अरूलाई अरूलाई भने होइन। मैले बारम्बार के भनेको छु भने कानुन त विधि र विधानमा जाउँ न भनिरहेको छु मैले। विधिको शासनमा चाहिँ हामी विश्वास गरौँ, विधिलाई स्थापित गरौँ, मैले त्यो भनिरहेको छु।
त्यसो भए अन्त्यमा छौँ हामी। तपाईँले निष्कर्षमा भनिदिनुहोस्, तपाईँले भनेको विधि र विधान के हो, आम नेपालीले बुझ्ने गरी प्रष्ट छोटकरीमा बताइदिनुहोस्।
छोटकरी नै पर्दैन नि यो त। प्रजातन्त्रमा दल पनि अनिवार्य अपरिहार्य हो, मैले यो कुरोले मैले नाइनास्ती गर्दिनँ। तर प्रजातन्त्रका नाममा, लोकतन्त्रका नाममा मुलुकमा चाहिँ तपाईँको लुटतन्त्र मचाउने छुट कुनै पनि दललाई, कुनै पनि नेतालाई हुँदैन। अन्ततोगत्वा यो किन यस्तो हुन्छ भन्दाखेरि अभिभावक बिनाको चाहिँ तपाईँको चाहिँ घर भयो यो देश। त्यसैले कङ्ग्रेसले पनि स्वीकार्नु पर्यो, कम्युनिस्ट बनाउँदाहरूले पनि स्वीकार्नु पर्यो, सबैले स्वीकार्नु पर्यो। हिजो चाहिँ नि 2000 जुन तपाईँले अघि भन्दै हुनुहुन्छ नि जनयुद्धको प्रसङ्ग निकाल्नुभयो नि, यिनीहरूले संविधान सभाको कुरा गर्दाखेरि नेपाल अधिराज्यको संविधान विश्वको सर्वोत्कृष्ट संविधानमध्ये एक हो भन्ने हो कि होइन यिनैले? अनि यसको चाहिँ ह्रस्व दीर्घ पनि परिवर्तन हुँदैन भने हो नि। 10 वर्ष चाहिँ सुरक्षित ठुला बडा भन्ने नेता सबै सुरक्षित, घाममा सबै सोझा साझा नेपाली जनता अनाहकमा मर्नु पर्यो। त्यसो भए हुनाले आफैले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि लेखेको विश्वको उत्कृष्ट भनिएको संविधान नेपाल अधिराज्यको संविधान 2047 पुनर्स्थापना गर, होइन भने नेपाल अधिराज्यको संविधान 2019 को प्रतीक्षामा बस। अब राज्यले चाहिँ धेरै चाहिँ तपाईँको हानि नोक्सानी बेहोरिसक्यो, नेपाली जनताले अथाह पीडा भोग्नु पर्यो। योभन्दा चाहिँ पीडा सहन सक्ने क्यापासिटी अथवा क्षमता नेपाली जनतामा रहेन र रहँदैन र रहनु पनि हुँदैन।
निष्कर्षै होइन,
त्यसो भए हुनाले जस्तो तपाईँ हिजो देख्नुभयो होला नि, कस्तो रहेछ सङ्घीयताले धोती र टोपीको नारा लाग्यो क्रिकेटको चाहिँ तपाईँको चाहिँ फाइनलमा।
हार्ने नेपाली जित्ने नेपाली।
ल हेर्नुहोस् त, धोती र टोपीको पो कुरा गर्छन् काठे। धोती र टोपी भनेको प्रत्येक नेपाली जनताको साझा पोसाक हो। अनि यही धोती र टोपीमा अल्झ्यौँ भने नि न हिमालका न पहाडका न तराईका जनता एक दिन न धोतीका रहनेछौँ न टोपीका रहनेछौँ। त्यसैले कुनै पनि तपाईँको चाहिँ राजनीतिक चाहिँ दलको अथवा राजनीतिक व्यक्तिको नेताको स्वार्थका लागि नेपाली जनता फुट्नु हुँदैन, एक ढिक्का बन्नुपर्छ राष्ट्रको चाहिँ सादा सवालमा। अनि तपाईँ विकास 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 भन्नुहुन्छ, विनाश विनाश विनाशतिर मुलुक चाहिँ दिनानुदिन गइरहेको छ। त्यो सुडान हेर्नुहोस् त, यो राष्ट्रलाई चाहिँ तपाईँको चाहिँ युगोस्लाभिया हेर्नुहोस् न, यही इसाईकरण चाहिँ फैलाएर होइन राष्ट्र टुक्र्याएको। सङ्घीयताको कुरा गर्दै हुन्छ, सङ्घीयता पाछौँ हामीले, यही खोजेको छ नेपाली जनताले। जनताको अभिमतलाई चाहिँ शिरोधार्य गर्न सक्ने ल्याकत कुन नेतामा देख्नुभयो? के गरौँ संविधानमा के जारी गर हुने बेला भयो के लेखौँ भन्दाखेरि त्यहाँ चाहिँ जनताले दिएको चाहिँ 96% नेपाली जनताले नेपाल चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ, संविधानमा यो लेख्नुपर्छ। पोको किन खोलिएन? कसले नखोल्नु भन्ने आदेश दिएको थियो यिनीहरूलाई? अर्बौँ खर्च गर्ने, खर्बौँ खर्च गर्ने अनि देश र जनतालाई चाहिँ टाट पल्टाउने उद्योगमा लागेका यी लवस्तराहरूले ए अवस्था व्यवस्था भनेर अल्मलिदिनु पर्ने जनताले, नेपाली जनतालाई त्यसो हेर्नुहोस्, त्यो नाइजेरिया पनि त्यही गरे, सङ्घीयताले ला हुने भयो भनेर चाउचेस्कुलाई चाहिँ तपाईँको षड्यन्त्रपूर्वक ढङ्गले हत्या गरियो। त्यस पछाडि एउटा तिनवटाबाट सुरु भएको सङ्घीयता 36मा पुग्यो। 36 अब फेरि होइन हामीलाई पनि चाहियो भनेर अर्को ग्याङ निस्क्यो। ल 37 दिने भयो भन्दाखेरि हुँदैन भन्छन्। किन नहुने भन्दाखेरि पहिले चाहिँ किन दिएनौ, अहिलेसम्म कोलाहल मचेको छ। अनि जुन राष्ट्रमा चाहिँ दैनिक चाहिँ कोलाहल मचिने चाहिँ तपाईँको वातावरण तयार हुन्छ त्यो राष्ट्रले सुख शान्ति समृद्धि पाउँछ? ल मलाई देखाउनुहोस् त। त्यो सुडान चाहिँ तपाईँको इसाईकरणले टुक्राएको होइन। अहिले चाहिँ तपाईँको चाहिँ नेपाली जनता हाम्रो चाहिँ संस्कार संस्कृति जुन छ नि तिहारमा चाहिँ तपाईँको बन्देज लगाइन्छ। 11 बजीदेखि खबरदार देउसे भैलो खेल्न पाइँदैन। दसैँमा पनि यति बजीदेखि उता चाहिँ यातायात बन्द। के गरे अब यो क्रिसमसमा हेर्नुहोस् त, यी नकच्चाराहरू देशद्रोहीहरू राष्ट्रघातीहरू तपाईँको चाहिँ रातभरि चाहिँ तपाईँको के छ भन्दाखेरि क्रिसमस मनाएर बस्छन्। यो चाहिँ नि यसुको चाहिँ तपाईँको के योगदान छ यो राष्ट्र निर्माणमा? ल भन्नुहोस्, जवाफ दिन सक्छ नि? हो, यीबाट प्रश्न हुन्छ, यी चाहिँ देश र जनताका चाहिँ दुश्मन हुन्।
बरु नेपालमा स्थायी रूपमा बसेका मुसलमानहरूको ठुलो योगदान छ।
त्यो त मुलुक निर्माणमा छ नि, मुसलमानहरूको त ठुलो योगदान छ, अतुलनीय योगदान छ। ल हेर्नुहोस् त। त्यसो भए हुनाले यो चाहिँ नि तपाईँको त हिटलरले पनि होइन आफ्नो चाहिँ भाग्य रेखा आफैले कोरे, पाणिनीले होइन विद्या रेखा आफैले आफ्नो लागि आफैले गर्ने हो कि।
कसैले ला बाबु खा भनेर दिँदैन सितैमा। अब यत्रो चाहिँ तपाईँको चाहिँ वैदेशिक ऋणको चाहिँ भार हामीमाथि थोपारिएको छ, तिर्ने कसरी? भनाइ नै छ नि तपाईँको चाहिँ ब्याङ्कको चाहिँ समयमा ब्याज र चाहिँ तपाईँको किस्ता भुक्तानी भएन भने गर्दकै लिलाम गर्दा त्यो राखेको वस्तु। के यो राज्यलाई त तपाईँको चाहिँ लिलामको सूचीमा के सूचीकृत गराउन खोजेको हुन् यिनीहरूले? अनि हामीले थप्पडी बजाइदिनु पर्ने, वा लोकतन्त्र वा तिमीहरूको गणतन्त्र भनेर शरम लाग्दैन अरे अझैसम्म बोल्न? अनि जिउँदा लास भएर बसिदिनु पर्ने नेपाली जनता, चुस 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 चुस्नै चाहिँ जन्मेका रहेछौ, ए पराजीवीहरू हो भनेर सहेर बसिदिनु पर्ने। म त प्रश्न भन्छु, हेर्नुहोस् सर, धैर्यताको बाँध फुटिसके पछाडि समय म अब धेरै लामो समय तन्किन्छ जस्तो चाहिँ लाग्दैन। र परिवर्तन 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 भनिन्छ नि, त्यो पनि त्यति सहज ढङ्गले हुन्छ जस्तो पनि लाग्दैन मलाई। किनभने संसारका चाहिँ धेरै राजनीतिक उलटपुलटहरू चाहिँ मैले पनि अध्ययन गरेको छु होइन। एउटा समय त लाग्छ, तर त्यो समयमा यिनीहरू भागेर जाने कहाँ? सबैले चाहिँ असरफ घानी जस्तो सेवा सुविधा पाउँदैन। पाउँथ्यो भनेदेखि त चाहिँ तपाईँको चाहिँ नि सद्दाम हुसेनले पनि त त्यो उपयोग प्रयोग गर्थ्यो होला नि त, हेलिकप्टर चढेर भाग्ने। यिनीहरू कहाँ भाग्छन्? श्रीलङ्का र बङ्गलादेश त हाम्रै चाहिँ सार्कका सदस्य राष्ट्र हो नि संस्थापक, उनीहरूलाई पो ल भाग्ने चाहिँ अवसर चाहिँ प्राप्त गरे। अनि यिनीहरू जान्छन् कहाँ? आक्रोशित भिडले भोलिका दिनमा यी चाहिँ अपराधीहरूका छाला तार चाहिँ मादल बदल्न थाल्यो भने के गर्ने? आक्रोशित चाहिँ तपाईँको चाहिँ जमातको त चाहिँ कुनै विवेक हुँदैन नि त्यो बेला।
त्यसैले बेलामा समयमै सोचौँ भन्ने हो।
त समय छँदै कि सचिनु पर्यो कि सकिनका लागि तयार भएर बस्नु पर्यो।
हवस् टिल्लीजी, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।